यति परसम्म पनि यसको पातको बास्ना आइरहेको छ होइन, एकदम बास्नादार पात यो परसम्म।
बास्ना मिठो
कति होचो छ?
हजुर, यतापट्टि चाहिँ ठुल्ठुलो छ। यो अलिकति उभिएर हेर्छु ल म। यहाँ हेर्नुहोस् है, मेवा र पनि फलिरहेछ।
कमर कमर पुगेको छ होइन तपाईँको?
म त सुतेर टिप। ल
सब्जी त मिठो हुन्छ होला त यो त।
मिठो हुन्छ एकदम।
दर्शकबन्धु, यो चाहिँ सजिलो हुन्छ, तपाईँले देख्नु पनि कत्रो हुँदो रहेछ हेर्नुहोस्,
माइक तान्नु न।
मोरिङ्गा भनौँ न।
एकदमै भित्र सानो हुँदो रहेछ नि त होइन।
यो सानो हुन्छ, यो चाहिँ पोथी हो, यसमा स्टिकी हुन्छ, एकदम चिप्लो पदार्थ हुन्छ है।
हजुर हजुर हजुर
अब फुकेपछि फेरि त्यो भाले हुन्छ, अनि त्यो फल अहिले यहाँ थियो झऱ्यो है, सेम त्यस्तै हुन्छ, त्यसरी झरेर जान्छ।
हजुर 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 हजुर
यदि यसलाई परागसेचन आफै हुने भनेको चाहिँ स्थानीय सरकारबाट एक्चुअलीमा भन्नुपर्दा मैले स्थानीय सरकारबाट मलाई है यो कुखुरा फार्म, मेरो त कुखुरा सुँगुर माछा थियो नि त, कुखुरा फार्मबाट हाम्रो पत्री शनिश्चरे नगरपालिकाद्वारा भनौँ न सिफारिसद्वारा मलाई एउटा उहाँहरूले गाडी दिनुभएको थियो।
हजुर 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 हजुर
गाडी भनौँ अब 10 लाख रुपियाँ दिनुभएको थियो है।
हजुर
अनि नगर स्तरीयबाट चाहिँ हामीले यहाँ सुँगुर बङ्गुर हुँदाखेरि मेरो 130, यहाँ 230सम्म मैले बङ्गुर पालेँ।
हजुर।
230 बङ्गुर पाल्दाखेरि चाहिँ यहाँ पकेट क्षेत्र हामीले बनाएको थियो।
अलिकति यता उभिउँ ल शीतलमा।
त्यो
हजुर
पकेट क्षेत्रबाट चाहिँ हामीले दुईचोटि भनौँ न समग्र रूपमा 52जनाले समग्र रूपमा दुईचोटि चाहिँ हामीले पकेट को पार्यौँ भनौँ न, अनुदान त्यो पारियो।
हजुर हजुर हजुर
अनि साथमा होइन अब नगरपालिकाले पनि हाम्रो बजेटै कति आउँछ र होइन, सानो बजेट छ, उहाँहरूले मलाई पहिला टनलहरू पनि दिनुभएको थियो, Plastic tunnel.
हजुर हजुर।
हेर्दै हुनुहुन्छ। तर अब के छ भने यतिको भनौँ अब हेरेकै होला जस्तो लाग्छ।
जे होस् अहिले सहजै महसुस गरिरहनु भएको छ है।
हजुर,
त्यसै भविष्यसम्म यो रुखको आयु कति वर्ष रहेछ त्यो बुझ्नु भएको छ?
यो यसको आयुको बारेमा चाहिँ मलाई थाहा भएन है सर, तर यसको हाइट र यसको कत्रो हुन्छ भन्दाखेरि चाहिँ यसको लास्ट स्टेज भनेको 41 फुटसम्म हुन्छ।
हजुर, 41 फुटमा।
हजुर, 41 फुटसम्म जान्छ है।
हजुर
म एप्रोक्स यही रुख जत्रो हुन्छ, तर यसको गोलाइ भनेको 1 मिटर, त्योभन्दा ठुलो हुँदैन।
हजुर, 1 मिटर पुग्यो, त्योभन्दा माथि।
लास्ट स्टेप भनेको 1 मिटरको गोलाइ हुन्छ, त्यहाँभन्दा ठुलो हुँदैन।
त्यति चाहिँ होइन, यसको आयु चाहिँ थाहा भएन।
आयु चाहिँ मलाई पनि थाहा भएन यसको।
अब हामी लगभग लगभग अब कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर हजुर
के छ भने अहिलेको समयमा युवाहरू अब नेपालमा सम्भावना नदेखेर विदेश गइरहनु भएको छ अधिकांश युवाहरू, तर तपाईँले चाहिँ एउटा सम्भावना देखेर यहाँ साकार पनि गर्दै हुनुहुन्छ होइन, आम्दानीको एउटा गतिलो स्रोत पनि बनाउनु भएको छ।
हजुर
के भन्नुहुन्छ तपाईँसँग गरिएको कुराकानीहरू होइन, जसले हेर्नुहुन्छ उहाँहरूलाई के छ हजुरको सन्देश?
हजुर। विशेष अब नेपाल सरकारबाट मलाई यो भएन, मलाई सहजीकरण भएन भन्नु भन्दा पनि पहिला चाहिँ नि आफू सक्षम भएर आफूले चाहिँ मैले यो गर्दाखेरि यसलाई कहाँ लगेर बिक्री गर्न सक्छु र मैले यसो गरेँ भने यो चिज कहाँनिर ज्यादा खपत हुन्छ र कहाँ मैले एक्सपोर्ट गर्न सक्छु भनेर चाहिँ अलिकति पहिल्यै अग्रगामी दिमाग लगाएर चाहिँ गरियो भने कृषिमा चाहिँ मैले कुनै ठाउँमा पनि नराम्रो देखेको छैन है।
हजुर,
तर के छ भने हाम्रो बजार व्यवस्थापन चाहिँ अलिकति गाह्रो छ हाम्रो नेपालको अवस्थामा। त्यो बजार व्यवस्थापन गाह्रो भएकोले म चाहिँ के भन्छु भने उहाँहरूले यदि त्यो बजार व्यवस्थापन मैले उहाँ लगेर यसो गर्न सक्छु भन्ने उहाँहरूले दिमाग लगाएर गर्नुभयो भने चाहिँ कृषि क्षेत्रमा नोक्सानी छैन।
छैन। यो अनुमानित लगानी कति होला यहाँ अहिले?
अनुमानित यो त अब मेरो जग्गा मैले डाइरेक्ट जग्गा किनेर यहाँ सुरुवात गरेको होइन।
हजुर,
सुरुवात गर्दाखेरि मैले 2 करोड 50 लाखबाट सुरुवात गरेको।
सुरुवात त्यतिखेर गर्नुभयो।
हजुर, अब अहिले चाहिँ भनौँ लगभग माथि नै पुग्यो लगानी त।
हजुर, माथि नै पुगेको छ।
तर फाइदा अब भर्खर सुरु हुँदैछ भनौँ। अब सुँगुर कुखुराहरूले त डुबाउनसम्म डुबाए है, सुँगुर कुखुराले त अति नै तुर्लुमै डुबाए।
हजुर हजुर
तर अब यो चाहिँ मेरो वैकल्पिक थियो नि त।
हजुर।
अब यसले चाहिँ फेरि लाइनमा आउनु ट्र्याक फेरि पक्रिँदैछु।
लगभग यो गत वर्षतिर कतिको बेच्नुभयो अनुमान छ या वार्षिक?
मैले बेचिनँ, यो बेच्न थालेको भनेको यो साल हो।
यो सालबाट? हजुर
यो साल पिछले 3 महिनादेखि मैले बेच्न थालेको हो।
हजुर।
3 महिनादेखि बेच्दाखेरि तपाईँको लगभग 1 लाखको हाराहारीमा बेचिसकेँ मैले।
यो फेरि धेरै पत्ता पनि त टिप्न मिल्दैन होला होइन?
होइन, यो छिपेको छिपेको पत्ता हेरेर अब जुन चाहिँ पत्ता झर्ला जस्तो छ, जस्तै यसैमा पनि यो पत्ता अब 3-4 दिनमा झर्छ, छिप्पियो होइन, यिनीहरूलाई चाहिँ टिप्ने हो, कलिलालाई छोडिदिने।
हजुर हजुर। ए, यिनीहरूलाई चाहिँ टिप्न मिल्यो।
हजुर,
हजुर।
हुन्छ, केही छ साथीहरू बुझ्नुपर्ने?
छन त छ तर सकौँ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, म माझाघरे सन्तोष। दर्शकवृन्द, आज म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 यो तपाईँले देख्नुभएको सगरमाथा कृषि फर्ममा आइपुगेको छु। दर्शकवृन्द, म यहाँ किन पनि आइपुगेको छु भने यो तपाईँले देख्नुभएको छ नि मेरो ब्याकमा, यसलाई चाहिँ सावर सप भनिन्छ, सावर सप अथवा क्यान्सर किलर पनि भनिन्छ। यसको उपयोगिता के हो, यो कहाँबाट यहाँ ल्याएर खेती गरिएको छ भन्ने कुरा चाहिँ म यहाँको फर्म सञ्चालकसँग कुराकानी गर्नेछु। आउनुहोस्, लागौँ फर्मतिर।
यो चाहिँ पथरी शनिश्चरे वार्ड नम्बर 3 निवासी।
हजुर।
निवासी चाहिँ 1 नम्बरको भए पनि मेरो व्यवसाय खेती चाहिँ भनौँ, यो फर्म चाहिँ सञ्चालन चाहिँ मैले वार्ड नम्बर 3 मा गरिरहेको छु अहिले।
हजुर, यो कति भयो यो सञ्चालन गर्नुभएको चाहिँ?
यो मैले नेपाली त अब विशेष भन्नुपर्दा अब 2017देखि सुरु गरेको।
2017बाट।
हजुर, 2017बाट सुरु गरेँ।
हजुर
अब नेपाली 74 73 साल जस्तो भनौँ न।
हजुर, यसो गरौँ न, हामी चाहिँ उतै यो बोट बिरुवाहरू हेर्दै हेर्दै कुरा गरौँ न है।
ए हस् हस्, ल।
हुन्छ, जाउँ न। यो अहिले चाहिँ कति यहाँ त अलि राम्रो देखिएन, सानो होइन, हामी उतापट्टि हेरौँ न है। हजुर
अब यसको नाम धेरैवटा छ क्या, यसलाई गालबोलिया पनि भनिन्छ।
हजुर, गालगोलिया। हजुर,
साइन्टिफिक नेम एनोना मुरिकाटा हो।
साइन्टिफिक नाम चाहिँ।
एनोना मुरिकाटा यो एनोना वर्गमा पर्छ, विशेष यो एनोना वर्गमा पर्छ।
हजुर हजुर हजुर
अनि यसको धेरैवटा नाम अब अमेरिकामा आफ्नो आफ्नो ठाउँ प्रोभिन्स अनुसारको आफ्नो आफ्नो नाम राख्छ।
हजुर
कसैले एनोना मुरिका एनोना भन्छ, कसैले एनोना प्लस मुरिकाटा एनोना मुरिकाटा भन्छ होइन, गालबोलिया भन्छ।
हजुर
यो धेरैवटा नाम छ यसको विशेष।
हजुर, यो तपाईँले चाहिँ बिरुवा कहाँबाट ल्याउनु भयो?
यो मैले खासमा चाहिँ यो अमेरिकाबाट मगाएको हो, तर यो आउनको लागि पनि यसले पनि धेरैवटा देश पार गर्दै आयो क्या।
हजुर
थाइल्यान्डमा होल्ड भयो, हङकङमा होल्ड भएर थाइल्यान्डमा आयो।
हजुर, यसको बिरुवा नै मगाउनु भएको?
होइन, मैले सिडको प्याकेटमा मगाएको।
सिडको प्याकेट।
हजुर,
यो त बास्ना पनि आइरहेको छ होइन। यो अहिले चाहिँ कति लगाउनु भएको छ?
मेरोमा हिजोअस्तिसम्म 160 बोट थियो, अहिले 200को हाराहारीमा पुग्यो।
200को हाराहारीमा।
हजुर,
हामी हेर्दै कुरा गर्न सकिन्छ है।
हजुर हजुर
ए, अहिले चाहिँ 200को हाराहारीमा छ।
हजुर, 200को हाराहारीमा छ। यो 7 वर्ष पुगिसकेको बोटहरू हुन्।
हजुर, यो चाहिँ 7 वर्ष पुग्यो।
हजुर, यसमा अहिले फल एकदम 3 साल भयो फल लागेको, फल कन्टिन्यू लाग्दैछ।
हजुर हजुर
अब तपाईँलाई फल कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ छ फल।
हजुर, त्यो फल यहाँ छ है।
यो लगभग
ए, यो फल।
हजुर हजुर, 6 केजी 800 ग्रामसम्म टप हाइएस्ट ठुलो चाहिँ 6 केजी 800 ग्रामसम्म।
हजुर, 6 केजी 800 ग्राम भनेपछि त लगभग यत्रो यत्रो हुने रहेछ होइन,
कटर जत्रै हुन्छ।
लगभग कटर जत्रै।
कटोर जत्रै।
कस्तो फल चाहिँ कुन चाहिँ फल
ए,
ऊ यहाँ माथि
यहाँ
फल यहाँ माथि छ।
लगभग कटर जस्तै जस्तै नै हुँदो रहेछ है।
अहिले यो चिचिरा लाग्दै रहेछ होइन?
यो चिचिला लाग्दैछ।
हजुर
अनि फल यो प्रत्येक हाँगामा लागिरहेको छ कि यहाँ छ, यहाँ छ, यहाँ यहाँ छ, यो सबै दाना लागिरहेको छ।
हजुर, अँ हजुर, ए यहाँ पनि लाग्दैछ, सबैतिर लागिरहेको छ नि त है।
हजुर, अब यहाँ यो कोपिला हो,
फलामे पनि गर्नु रहेछ नि।
हजुर,
यो देखेको चाहिँ कोपिला हो।
ए यो देखिएको चाहिँ कोपिला।
हजुर,
लुगा यता देखाइदिनु त। यो चाहिँ कोपिला चाहिँ यस्तो प्रकारको हुँदो रहेछ होइन। अब यो छिप्पिँदै गएपछि बाहिर अलिक काँडा काँडा जस्तो कटर जस्तो ठ्याक्कै।
हजुर, यो चाहिँ यो हेर्नुहोस्, यो कोपिला भयो होइन, यो चाहिँ कोपिला भयो, यो फक्रिँदैछ है।
हजुर हजुर हजुर
यो फेरि यसको दुई तरिकाको हुन्छ।
हजुर
जब यतिखेर यो लेडी छ है, फिमेलमा पर्छ।
हजुर हजुर हजुर, ए यो फकेपछि आफै मेल हुन्छ।
अब यो फक्रिसकेपछि मेल हुन्छ, फेरि मेल हुन्छ। अनि यसलाई चाहिँ कसो गर्छौँ भने यसलाई पोलिनेसन नगरी एउटाको पराग अर्कोमा नलगाइसम्म यो फेरि फल अडिँदैन।
हजुर हजुर हजुर, ए अडिँदैन।
किनभने यसले यहाँ हेर्नुहोस् यस्तो अवस्था छ, यो यति सानो हुन्छ यसको ग्याप होइन, अनि मौरीभित्र पसेर पराग सेचन गर्न यिनीहरूलाई सक्दैन क्या।
हजुर, ए यसको यो भित्र पसेर चाहिँ यो छुन मिल्छ?
मिल्छ मिल्छ हजुर।
हजुर
यो मौरी पसेर चाहिँ यसलाई परागसेचन गर्न सक्दैन क्या।
हजुर हजुर हजुर, ए ए ए नयाँ खेती सुरु गर्नुभएको रहेछ होइन।
यहाँ हेर्नुहोस् है, यो यस्तो हुन्छ। यो
त्यसको लागि अब के छ, जस्तो अब राज्य स्तरबाट होइन, स्थानीय सरकारबाट पनि हुने रहेछ
यहाँ 6-7 वटा टिपेर खाइसक्यो नि फेरि।
यसमा, भनेपछि यहाँदेखि फलाएको थियो।
हजुर, यहाँ हेर्नु, यो सबै टिपेको हो, यो उतापट्टि यहाँ सबै टिपेको।
हजुर, यतातिर यता आइदिनु न, यता आइदिनु न, त्यो अलिकति देखाउनु त यहाँ साथीहरू यता आउनु त। अब यो यति यहाँदेखि नै फलेको रहेछ है, 6-7 वटा टिपेर खाइसक्नु भएछ। यो पनि तपाईँले बिरुवा यो ए कमिलाद्वारा।
अहिले पनि त्यो एउटा पाकेर। कमिलाद्वारा हो, नभए यो के अरे हाम्रो मौरीहरूद्वारा हुँदैन, मौरीहरू पस्दै प्राय पस्दैन।
हजुर, यसमा कमिला पनि लाग्छ यो बोटमा?
यसमा कमिला लाग्छ, कमिलाले चाहिँ विशेष यसलाई परागसेचन गर्छ क्या, कमिला हुन्छ।
जस्तो
भनेपछि यहाँ त कमिलाको एकदम उयो चाहियो होइन?
सानो त्यो कमिला हुन्छ, त्यसले खासै असर पनि पुर्याउँदैन क्या त्यो कमिलाले।
यसलाई के छ, जस्तो कमिला अब कतिपय ठाउँमा चाहिँ के देखेको छु भने मैले कुनै कुनै वनस्पतिको चुरो बढाउनलाई त्यो चाहिँ ड्रिलिङ गरेर होइन कमिला, ए यो कमिला सानो आँखाले नभ्याउने खालको कमिलाहरू
हजुर, यहाँ हेर्नु त, यसरी हिँड्दैछ नि, यो कमिला यसैले हो परागसेचन गर्ने भनेको।
यसले चाहिँ हो नि। यो फल्न चाहिँ लगभग कति वर्षदेखि उपयुक्त हुँदछ, कति वर्षमा फल्छ यो?
यो फल्नु चाहिँ 3.5 वर्षदेखि मात्रै फल्यो मेरोमा होइन, तर ठुलो फल एक्चुअल फल अडिने भनेको चाहिँ 4 वर्षदेखि मात्रै हो।
हजुर, एक्चुअल फल अडिने चाहिँ 4 वर्ष।
हजुर, अहिले यो त्यही त 2 साल भयो यसमा फल लागेको।
हजुर हजुर
यो यसमा चाहिँ मेरो यो बोट त्यही अघि तपाईँले हेर्नुभयो थियो, त्यसमा सबैभन्दा ठुलो भनेको 3.5 केजीको फलेको थियो होइन, फर्स्ट सुरु भएर।
हजुर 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 हजुर
अनि यही बोटमा थियो 1-1.5 केजी जस्तो।
हजुर।
अहिले यसमा पनि दाना लागिरहेछ,
यसमा दाना लागिरहेको छ। हजुर, यसमा दाना लाग्दै रहेछ है।
दाना लागेको यो दाना लागिरहेछ।
यो अलि जस्तो दाना,
स्वादमा कस्तो हुन्छ यो?
स्वादमा तपाईँको
अब जस्तो यो दाना लाग्यो नि, यो चाहिँ तपाईँको जस्तो पाक्नलाई कति समय लिँदो रहेछ यसलाई?
हजुर ठ्याक्कै 4 महिना लाग्छ।
4 महिना लिँदो रहेछ।
3 90 दिन, लगभग 90 दिन 100 दिन एप्रोक्स 4 महिना लाग्छ।
4 महिना लाग्छ। 4 महिनामा चाहिँ यो पूर्णतया वयस्क भएर पाकेर हामीले खान मिल्यो है।
वयस्क भएर पाक्छ। हजुर,
यसको जस्तो भित्र चाहिँ कस्तो हुन्छ यसको फलमा?
भित्र कस्तो हुन्छ भने भित्र सेतो होइन, अब हामीले सर्लप्पै काट्दाखेरि चाहिँ भित्र सेतो अनि बिचमा टिक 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 परेको दाना हुन्छ, सानो कालो सिड हुन्छ है।
हजुर हजुर ए हजुर हजुर
सिड चाहिँ अलिकति खान मिल्दैन, त्यो चाहिँ अलिकति हार्मफुल हुन्छ भन्छन्, तर सिड खाने कुरै आएन, त्यो हार्ड पनि हुन्छ है।
हजुर हजुर
अनि यसको फलमा चाहिँ फलको अब भन्नुपर्दाखेरि चाहिँ
हजुर
यसको टेस्ट भन्नुपर्दा 5 किसिमको फ्रुटको एकै ठाउँ टेस्ट पाउनुहुन्छ तपाईँ।
एकै ठाउँ।
बोक्रा अलिकति फुटाउने बित्तिकै मगमग अम्बकको बास्ना आउँछ, पाकेको अम्बक है, खाँदा पनि अम्बककै टेस्ट आउँछ बोक्रा।
हजुर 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 हजुर
अनि त्यो भित्री सट्टै खायो भने ठ्याक्कै पाइनएप्पल तपाईँलाई याद आइहाल्छ।
हजुर
अनि स्ट्रबेरी, अनि त्यहाँदेखि मेवा, त्यहाँदेखि आँप, त्यहीँ पाउनुहुन्छ तपाईँले।
हजुर हजुर यो सबै थोकको स्वाद चाहिँ त्यसैभित्र पाइन्छ।
त्यसैमा एउटैमा पाउनुहुन्छ।
ल, यसको त्यो जस्तो अब यो बोक्रा कति बाक्लो हुन्छ फलको?
बोक्रा एकदम पातलो हुन्छ।
पातलो हुन्छ।
पातलो हुन्छ एकदम।
यो बोक्रा पातलो हुन्छ, भित्रको फल चाहिँ धेरै हुन्छ खानेकुरा चाहिँ।
हजुर हजुर, फल धेरै हुन्छ।
अब यसमा जस्तो अब हामीले कुराकानी गर्दैछौँ होइन, हजुरको बगान पनि अब हामी डुलिराखेको छौँ, हेर्दैछौँ होइन। यो जस्तो यसमा जोखिमका कुराहरू छन् नि,
जोखिम सबैभन्दा धेरै यसलाई भाइरसले एट्याक गर्छ।
भाइरस। हजुर, भाइरसले एट्याक गर्दा चाहिँ यसको लक्षणहरू कस्तो हुँदो रहेछ?
अनि लक्षणहरू अहिले तपाईँलाई म देखाउँछु। बोट पहेँलिने है, जस्तै यो बोट मरेर गयो मेरो, हजुर यो बोट मरेर गयो।
हजुर, ए यो बोट, यो जुन एउटा खुट्टा छ। हजुर,
यो चाहिँ कुनै किसिमको किराहरू हुँदैन यहाँ, कुनै किसिमको किरा हुँदैन।
ए हजुर
यो मैले सबै ताकेर काटेर हेरेको होइन, तर यसलाई चाहिँ भाइरसले एट्याक गरेपछि चाहिँ अलिकति डढ्दै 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 जाने, पुरै डढ्दै जाने, पुरै बोट सर्लङ्गै सुकाउने, त्यस्तो हुन्छ।
हजुर हजुर, ए सर्लङ्गै सुकाइदिँदो रहेछ।
जस्तै यो बोट पनि त्यही भएर सुकेर गयो।
हजुर,
तर यसलाई मैले चिरेर सबै गरेर हेरेँ, यसमा किरा छैन क्या, किरा केही पनि लाग्दैन।
यसमा किरा केही पनि छैन। यसमा के छ जस्तो अब तपाईँले यसरी व्यवसाय खेती गरिरहनु भएको छ होइन, अब यसको जोखिमहरू?
हजुर, डाक्टर आचार्य हाम्रो नेपालको वरिष्ठ डाक्टर नै हुनुहुन्छ उहाँ है, यो हाम्रो बोटानिकल सम्बन्धीमा उहाँले मलाई धेरै ज्ञान दिनुभएको छ।
हजुर हजुर
जस्तै यो हेर्नुहोस् न, यो पनि भाइरसले नै गएको हो।
हजुर, ए यो बाहिर यतापट्टि यो जस्तो सुक्दै सुक्दै गयो होइन।
यो पनि यो चाहिँ अहिले खाइसकेपछि यो अवस्था भएको हो होइन, नभए यसमा किरा सिरा केही पनि हुँदैन, अलरेडी कालो भित्रीबाट सुक्दै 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 त्यस्तो अवस्था हुन्छ क्या।
हजुर हजुर, त्यस्तो अवस्थामा आउँछ होइन। हजुर हजुर
त्यस्तो अवस्थामा आउँछ। उहाँले चाहिँ भनेअनुसार चाहिँ यो बिरुवामा धेरै किसिमको मेडिसिनल तत्त्व पाएको हुनाले यसलाई हामीले कुनै पनि किसिमले दबाई चाहिँ विषादी छर्किनु मिल्दैन।
हजुर हजुर,
त्यही भएर यो बरु जुन जुन बोटलाई भाइरसले च्याप्छन् त्यो बोटलाई हाबिदिने क्या, नष्ट गरिदिने।
ए नष्ट गरिदिने, काटिदिने।
तर यसलाई चाहिँ विषादी यताउता छर्ने काम गर्दैन, मिलेन, किनभने यसको न्युट्रिसन जो छ त्यो नाश ह्रास भएर जान्छ अरे क्या।
हजुर, केही पनि प्रयोग गर्न मिलेन होइन। हजुर, यो विषादी प्रयोग गरेपछि।
हजुर, त्यो भएर विषादी प्रयोग गर्दिनौँ हामी।
हजुर
यो मरेर गयो तैपनि मैले यसलाई छोडिदिएँ, यसको नेक्स्टमा फेरि अर्को रोप्नुको लागि तयारी बनाएको छु।
हजुर हजुर,
किन अब यो मरेर गइसकेपछि यसलाई मैले विषादी हालेपछि यो अलरेडी यसको न्युट्रिसन खत्तम हुन्छ भन्छ क्या,
भनेपछि यो रहे पनि अर्थ भएन।
अर्थ भएन।
जस्तो अब हजुरले कुरा गर्दा गर्दै विषादीको कुरा गर्नु हुँदा हुँदै जस्तो अब के छ भने तपाईँको बारीमा त अहिले विषादी प्रयोग गर्नु भएको छैन होइन, तर तपाईँको बारीको छेउछाउ जो विषादीहरू प्रयोग गर्नुहुन्छ नि रासायनिक मलहरू, त्यसले चाहिँ यसलाई असर गर्ने रहेछ कि रहन्छ हावाको माध्यमद्वारा होइन, यसलाई असर गर्ने कुराहरू त्यो चाहिँ के रहेछ?
गर्दैन। हजुर हजुर हजुर। यो अब यहाँ विशेष मेरोमा सबैमा यसरी प्रोटेक्टेड तार जाली छ, अनि कम्तीमा पनि 10 फिट 12 फिटको ग्याप छ होइन।
हजुर
त्यो 10 फिट ग्याप 12 फिटको ग्यापमा हानेको विषादी त्यति इफेक्टिभ नहोला कि भन्ने मेरो सोच छ क्या।
हजुर
अनि यहाँदेखि अब यो प्रत्येक ठाउँमा 10-10 यतापट्टि छोडेको छ जग्गा होइन, उतापट्टि पनि सेम त्यस्तै गरेको छ, ताकि उताको विषादी चाहिँ यतातिर नआओस् क्या, यस प्रकार।
हजुर हजुर हजुर। हुन्छ, कुरा गर्दै हामी कुरा गर्दै अगाडि हेर्दै हेर्दै जाउँ ल।
हजुर।
यो क्षेत्रफल चाहिँ कति छ अहिले?
यसमा जम्मा जम्मी नम्बरी जग्गा 17 कट्ठा हो। अहिले नै अब 1 बिघा, हजुर 1 बिघा नम्बर नाङ छ होइन, 1 बिघा चाहिँ नाङ छ भनौँ न।
17 कट्ठा नम्बर जग्गा। हजुर हजुर। एक बिघा चाहिँ नाग्छ।
हजुर,
एक बिघामा कति जति बोट भन्नुभयो?
1 बिघामा मैले अहिले यो किस्तामा मापन पनि भएको कारणले त्यति लाउन पाएको छैन। अहिले मैले 160 बोट थियो, 200 बोटको हाराहारीमा अहिले पुऱ्याएको छु है, 200 बोटको हाराहारीमा पुऱ्याएको छु।
हजुर हजुर। यसको जस्तो बिरुवाहरू चाहिँ उत्पादन गर्न आफू पनि सकिन्छ?
हजुर सकिन्छ यसलाई मजाले।
ए यो अहिले हजुरले यसको चाहिँ बिरुवा उत्पादन गर्दै हुनुहुन्छ?
हजुर, यो बिरुवा उत्पादन गर्दै गरेको यहाँ पनि सबैमा फल लागिरहेको थियो, झ्याप्पै यो सबै फल लागेको।
हजुर, सबै फल लागिरहेछ है।
हजुर
म यो हजुरलाई यता लगाइदिन्छु ल यो माइक। ए यो बिरुवाहरू चाहिँ हजुरले उत्पादन गरिरहनु भएको छ, यो कलमी गर्नुभएको,
हजुर, यो कलमी गरेको, कलमी भन्दा पनि यसलाई एयर लेयरिङ भन्छ क्या।
एयर लेयरिङ। हजुर, यो कति कति समय पछाडि चाहिँ यो छुट्याउन मिल्छ हामीले यो बोटबाट?
यो 3 महिना अब यस्तो सिजन हेरेर छ सर।
सिजन हेरेर।
यो जेठमा लगायो भने चाहिँ असार र साउनमा निकाल्न मिलिगयो।
हजुर
साउनतिर लगाउँदाखेरि चाहिँ लगभग भदौ असोज असोज सकिसक्यो होइन, त्यतिन्जेलसम्म पनि यो तयारी भएको हुँदैन क्या।
हजुर। ए हजुर। अब यसमा तपाईँको यो हामीले आफै यसलाई कलमी गरिसकेपछि एयर लेयरिङ गरेपछि अब यो यसमा जरा आउनु पर्यो होइन?
हजुर होइन, यहाँ तल, यो यहाँ तल बट्टामा आउँछ जरा।
यहाँ त होइन, जस्तो यो भित्र जरा आउँछ, हामीले जुन यो रुट काट्छौँ नि छुट्यो, यहाँ चाहिँ काटिन्छ,
हजुर हजुर हजुर, यो चाहिँ तल काट्यो, यहाँ काटेर माथि फेरि सार्नु पर्यो।
माथि सार्नु पर्यो। ए तपाईँले यो गर्नुभएको चाहिँ कति वर्ष पो भन्नुभयो?
यो 7 वर्ष भइसक्यो। यहाँ हेर्नुहोस् न फलेको।
हजुर। ए फल लगभग यो बाहिरको काँडाहरू त कटर कटर पाराको हुँदो रहेछ नि।
यो काँडा टाइप छ होइन।
हजुर।
अब यो चाहिँ तपाईँको पछि यो हराउँदै जान्छ क्या त्यहीँ, त्यहीँ टाँसिएको जस्तो बुक्क बुक्क हुन्छ, तर काँडा सानसानो रहन्छ, त्यो खाँदा पनि मिठो हुन्छ क्या।
ए त्यही हराउँदै जान्छ। हजुर हजुर।
यो यस्तो हुन्छ हेर्नु नि, यो पोलिनेसन नभएको चाहिँ यसरी भएर झर्छ क्या।
ए यो खेर गयो है?
हजुर, यसरी पोलिनेसन नभएको चाहिँ यसरी झर्छ।
ए यो चाहिँ यो खेर गयो।
जस्तै अब यसलाई पोलिनेसन भयो है, यो भएपछि चाहिँ यो फल लाग्यो, तर यो कलमी गरेकैमा फल लाग्यो क्या।
हजुर हजुर हजुर। भनेपछि अब यो रोपेपछि छिटो फल्ने भयो फेरि अझ होइन त?
फलिहाल्छ अर्को साल। हजुर
यसको के के छ हामीले जस्तो अब यसको होइन यो फल त खान योग्य खान भइहाल्छ, यसको यो पत्ताहरू छ नि, यो पत्ताहरूबाट चाहिँ बेनिफिट के रहेछ?
हजुर हजुर। पत्तामा यो फलको त अब हजारौँ बेनिफिट छ है। फलको चाहिँ पत्ताको निर्धारित गरिएको 11वटा बेनिफिट छ क्या।
हजुर हजुर। 11वटा।
11वटा बेनिफिट छ।
हजुर
यसले अब सबैभन्दा ठुलो त यसले क्यान्सर सम्बन्धी 33 किसिमको क्यान्सरलाई रोकथाम गर्ने काम गर्छ भन्छ है।
हजुर हजुर हजुर
किन भन्दाखेरि यसमा धेरैवटा तत्त्व जो क्यान्सर विरुद्ध लड्ने सक्ने क्षमता यसमा धेरै छ।
हजुर
जस्तै नर्मल्ली एउटा भन्दा पनि फाइकोस भन्ने यसमा तत्त्व छ एउटा।
हजुर।
अर्को थुप्रै यो भनौँ अब क्यान्सर सम्बन्धी जो रोगमा किमो चढाउँदाखेरि युज हुने तत्त्व चाहिँ यसको पत्तामा पनि छ क्या।
यसको यो पत्ताहरूमा।
हजुर, अब फल त के भन्छ भने हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने 10 गुणा ज्यादा तागत छ अरे एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर भन्छ क्या।
हजुर। एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर
एक पिस, त्यो पनि एकै पिस मात्रै, एउटा डल्लो होइन, एक पिस।
भनेपछि अत्यन्तै गुणकारी रहेछ नि त फल होइन?
अत्यन्तै गुणकारी छ।
हजुर
अनि यसको पत्तामा हाइली भिटामिन सी छ है, एन्टिअक्सिडेन्ट हाइली भिटामिन सी छ, भिटामिन B12, B2, B3, B5 र B12 छ यसमा
हजुर। भनेपछि यो त कति लाभदायक भयो नि होइन?
पत्तामा। हजुर, त्यही भएर यो मैले अहिले एक्सपेरिमेन्ट गरिरहेको छु होइन। यो त वर्ल्ड वाइड एक्सपेरिमेन्ट गरिसकेको चिज हो, तर पनि मैले अब नेपाल सरकारबाट आधिकारिक हुनको लागि नेपाल सरकारमा मैले अहिले गरिरहेछ।
हजुर। हजुर हजुर
उहाँहरूले रिजल्ट यही हप्ताभित्रमा दिन्छु भन्नुभएको छ होइन।
हजुर।
अनि उहाँहरूसँग सल्लाह गर्दाखेरि यो वर्ल्ड वाइड भएको चिजहरू हो, हजुरले अब यसलाई प्रशोधन गरेर सेल्स गर्दा हुन्छ भन्ने पनि सल्लाह दिनुभयो क्या।
यस अनुमति अब प्राप्त हुँदैछ।
हजुर हजुर
यो तपाईँ अब युवा होइन?
हजुर।
कति वर्ष हुनुभयो?
अब उमेरको हिसाब गर्दाखेरि चाहिँ 44 वर्ष लाग्यो होइन।
44 वर्ष लाग्नुभयो।
हजुर, म चाहिँ अब विशेष अब भनौँ न 17 वर्षतिर विदेशतिरै बस्यो।
हजुर
17 वर्षको सर्भिस पुरा गरेर आएको, अहिले 8 वर्ष भयो।
हजुर।
आउने बित्तिकैदेखि सुरु गरेको
यसको अध्ययन कहाँ गर्नुभयो? यो रोप्नुपर्छ भन्ने मानसिकता एक प्रकारको हुन्छ नि।
यो मानसिकता चाहिँ म अफ्रिकन कन्ट्री जाँदाखेरि काङ्गोबाट चाहिँ म मौका पाएँ घुम्न है।
हजुर
त्यो काङ्गोबाट रुवान्डा, युगान्डा, साउथ अफ्रिका यिनीहरू देशहरू घुम्दाखेरि चाहिँ जहाँ पनि जाँदाखेरि यो चिज हुन्थ्यो कि
हजुर। ए, यो चिज चाहिँ त्यहाँ अत्याधिक रूपमा रोपेको पाइयो।
रोपेको होइन, बेच्नु राखेको।
ए, बेच्नु राखेको चाहिँ पाइयो
तर एउटा डल्लाको यत्रो डल्लाको $5 $6 हुन्थ्यो कि।
भनेपछि अत्यन्तै भयङ्कर महँगो रहेछ नि त होइन?
2005को त्यो 2005को कुरा हो, 2006को कुरा।
2005को कुरा, यत्रो यत्रो डलरलाई $5 $6 भनेपछि अत्यन्तै महँगो भयो नि त।
अहिले पनि यसको दाना सिड 4वटा 5वटा दाना राखेर $3 $4मा बेचिरहेको हुन्छ क्या। त्यो 5वटा मात्रै सिड हुन्छ। भर्खर यो एकजना हाम्रो अस्ट्रेलियादेखि भर्खर आउनुभयो, हिजो आउनुभएको थियो, उहाँले 5 दाना लिएर आउनुभएको छ।
हजुर। ए, यसको
हो त्यस्तो हुन्छ।
तपाईँलाई यो कृषि सम्बन्धी मोह चाहिँ कहिलेबाट?
म अब यो यस्तो भयो, अब कृषि सम्बन्धी चाहिँ म बोट बिरुवाहरू फुलहरू पहिल्यैदेखि रोप्ने बानी भएको, अनि विदेशमा पनि यो चिजहरू खाएको देखेर चाहिँ नि खाँदाखेरि चाहिँ यो अचम्मकै टेस्ट भयो।
हजुर हजुर
अब सुन्छु अम्बक जस्तो पनि छ, खाँदै गयो पाइनएप्पल पनि छ होइन, पाइनएप्पल स्ट्रबेरी पनि त्यहीँ छ, केरा पनि त्यहीँ छ, आँप पनि त्यहीँ छ, अचम्मै भयो कि यो चिज चाहिँ अब मैले यसलाई जसरी भए पनि लान्छु भनेर यसको दाना निकै भेला गरेको थिएँ कि, तर उहाँबाट आउँदा ल्याउनु दिएन।
हजुर। सबै थोक नै छ। हजुर
अब यस्तो चिजहरू ल्याउनु नदिएपछि चाहिँ मैले ल्याइनँ।
हजुर
त्यहाँदेखि खोज तलासी गर्दाखेरि एकैचोटि 2012मा आएर एकजना साथीसँग भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ यस्तो यस्तो चिज खाएको थिएँ यार भनेर हेरेँ।
हजुर।
अनि त्यो गुगलमा सर्च गर्दा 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 गरेको त ठ्याक्कै भेटेँ सरसुप भनेर क्या।
ए हजुर
अनि मैले चाहिँ यो सरसुपको दाना जहाँबाट हुन्छ के गरेर हुन्छ मलाई बिरुवा चाहियो भन्दाखेरि चाहिँ उहाँले भेट गराइदिनु भयो एकजनासँग।
हजुर
अनि त्यसरी लाइजनमा भेट गर्दाखेरि चाहिँ अमेरिकाबाट सिपमा काम गर्नुहुँदो रहेछ उहाँ।
हजुर
सिपमा काम गर्नु हुँदाखेरि चाहिँ उहाँले उहाँ पाउँछ भनेर भन्यो। अनि अमेरिकादेखि त्यो पनि यस्तो हुँदो रहेछ, उहाँ यहाँ हाम्रो नेपालको जस्तो जहाँ पाए त्यहीँ किन्नु नपाउँदो रहेछ।
हजुर
निर्धारित एउटा के भन्छ यो कृषि सामग्रीदेखि लिएर कृषिको दाना बिउहरू बेच्ने एउटा निर्धारित ठाउँ हुँदो रहेछ क्या।
हजुर
त्यहाँ पुगेर उहाँले एक प्याकेट ल्याइदिनु भयो।
हजुर।
ल्याउँदाखेरि पनि अब सिपमा पनि ल्याउनु नदिएर चाहिँ उहाँले थाइल्यान्ड पठाइदिएर, ए हङकङ पठाइदिएर, हङकङ भाया सिपमै गएर फेरि थाइल्यान्डबाट रिसिभ गरेको मैले।
भनेपछि यो 3-4 देशमा ट्रान्जिट हुँदै आएछ।
हजुर
अब के छ यो सुरुमा तपाईँले यो जब खेती गर्ने मनसाय बनाउनु भयो नि, घर परिवारबाट पनि के गर्न आँटे छोराले भन्ने कुराहरू त पक्कै पनि भयो होला होइन?
हजुर हजुर
अब अहिले के छ भने अब यो महत्त्व थाहा थिएन नि त कसैलाई पनि पहिले, होइन?
हजुर हजुर। यो यसको महत्त्व, पत्ताको महत्त्व त मैले ल्याएर रोपेर 1.5 वर्षसम्म पनि मलाई थाहा थिएन।
ए, आफैलाई थाहा थिएन।
मलाई सिर्फ फलसँग मात्रै मतलब थियो क्या।
ए
अनि यसलाई हेर्दै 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 अध्ययन गर्दै गएको त सबै वर्ल्डको सबैभन्दा ठुलो फर्म रहेछ अमेरिकामा टिकेओ र जापानमा पनि टिकेओ।
हजुर
जो अमेरिकामा रहेको टिकेओ फार्मले चाहिँ टिकेओ सरसुप फार्म भन्ने बित्तिकै आइहाल्छ गुगलमा।
हजुर
उहाँले चाहिँ यता अमेरिकन साइडको बेल्टहरू हेर्नु हुँदो रहेछ है, अनि एसिया बेल्ट चाहिँ जापानबाट हेर्दो रहेछ, जापानले।
हजुर हजुर।
अनि तर जापानकै भए पनि के अरे प्याकेज बाई अमेरिका भनेर अमेरिकन स्टोर भनेर लेखेको हुन्छ क्या।
यो जस्तो उहाँको त्यो ब्रान्चेस जस्तो भयो नि त होइन, जापानको?
ब्रान्च जस्तो भयो।
हजुर
अनि यहाँ हामीले अहिले अनलाइन खाँदाखेरि पनि यो 30वटा पत्ताको एउटा चियाको बट्टा पाउँछ, 3800 रुपियाँ छ।
हजुर। ए, यसको 30वटा पत्ताको एउटा चियाको बट्टा, त्यो पत्ता चाहिँ कस्तो अलि यस्तो वयस्क हुन्छ कि अलि यस्तो कलिलो हुन्छ?
हजुर। यो पत्ता तपाईँले यी यस्तो हुन्छ कि यो सुकेको पत्ता हो नि, यही पत्ता हुन्छ।
हजुर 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 हजुर।
यसलाई यसरी फोल्ड गरिएको हुन्छ, यसरी फोल्ड गरिएको 30वटा पत्ता हुन्छ है। यसको 30वटा पत्ताको 3800 रुपियाँ छ।
यसको 30वटा पत्ताको 3800।
तपाईँले अब हजुरहरूले गुगलमा अहिले उब्बे नेपाल भन्ने एउटा संस्थाले बिक्री गर्दैछ यो ओन्ली 30वटा पत्ता 3800 रुपियाँ छ।
हजुर हजुर। 30वटा पत्ता मात्रै। दर्शकवृन्द, यो हिरा कृषिमा भएको हिरा, किनभने यसको बारेमा सबै कुरा उहाँसँगै जानकारी लिन्छौँ हामी, किनभने हामी यो विषयमा विज्ञ छैनौँ। तर उहाँले भन्नुभयो अनुसार यस्तो 30वटा पत्ताको हामीले अनलाइन अर्डर गर्दाखेरि 1800-1900 रुपियाँ पर्छ।
3800, 3800।
ए, 3800 30वटा भनेपछि यो त अत्यन्तै महँगो भयो नि त होइन?
हजुर।
अब हामीले यो
एउटा पत्ताको 1000 रुपियाँ।
लगभग 1000भन्दा बढी भयो नि होइन?
3800 भने 100 रुपियाँ।
100 रुपियाँ।
100 रुपियाँ, 105 रुपियाँको टमाटर।
100 रुपियाँ।
हेर्नु त, यो यस्तो चिज, यो चिज हाम्रो नेपालमा उत्पादन भएको छ है। हामी उहाँको सम्पर्क नम्बर पनि राखिदिन्छौँ।
यो रुखमा हिसाब गरौँ त कति रुपियाँ छ पत्तै मात्र।
होइन, त्यो हिसाब नगरौँ, अहिले लड्न सकिन्छ यहाँ। हामी भिडियोमा उहाँको सम्पर्क नम्बर पनि राखिदिनेछौँ। तपाईँहरू कसैलाई यसको आवश्यकता छ भने होइन, तपाईँ के अनलाइन डेलिभरी पनि दिनुहुन्छ?
अहिले अब सुरु गर्नेवाला छु कि अहिले नै चाहिँ सुरुवात गरेको छुइनँ, अब एक्लै छु, त्यही भएर अब सुरुवात गर्नेवाला छु अनलाइन।
कसैले अर्डर गर्नुभयो भने? हजुर, अब चाहिँ सुरुवात हामी अझै यतै जाउँ न, यो हामी पुरै बगान हेरौँ न आज ल।
हजुर जाउँ।
हजुर, त्यसो अब मैले तपाईँलाई सोध्न चाहेको कुरा हो नि, तपाईँले होइन लगभग हामीले कुरा गरिसक्यौँ। यसमा यो मलहरू पनि अब रासायनिक मलहरू त केही नै प्रयोग नहुने भयो।
रासायनिक म उचित जैविक हाम्रो पत्रीमा यसको फ्याक्ट्री छ, लगभग 3टा ब्रान्च छ नेपाल, 3टा 4टा ब्रान्च होला अधिराज्यभरि।
हजुर, पत्नी। हजुर
उचित जैविक भन्ने एउटा जैविक मल छ क्या,
हजुर, त्यसरी हामी कुरा गर्दा गर्दै तपाईँले यो एकचोटि भिडियो यो रुखहरूको पनि देखाइदिनु न ल, यो बिरुवाहरूको। हजुर,
उचित जैविक भन्ने मल छ, यो चाहिँ जैविक मल हो कि यो युज गर्छु।
जैविक मल। हजुर,
यो जस्ट मल्चिङ गरेको, यो टप ड्रेसिङ भन्छ, अहिले गरेर यो ढिम्की उठाएको छ नि,
ए हजुर, यो जस्तो हामीले मल लगाउँदा चाहिँ यसको मुनि लगाइन्छ।
यो मुनि लगाएर अहिले मैले यो छोपिदिएको हो।
हजुर
अब यस्तो छ, तपाईँलाई अहिले उही पर टाँसेको म तपाईँलाई देखाउँछु। यो काम गर्दा गर्दा अस्ति गरिएको थियो, फेरि काठमाडौँ गइयो र छोडियो क्या।
हजुर हजुर
अनि
हजुर
यसमा मल लगाएर फेरि छ्याप्पै छोपिदिएको
हजुर। फल फल्न त यो धेरै ठुलो बोट पनि नचाहिने रहेछ नि त। यो चाहिँ कति वर्षको भयो अहिले?
यो 4 वर्ष समथिङ, 4 वर्ष भयो होला हौ यो।
समथिङ 4 वर्ष। अब यसमा पनि होइन फल फल्ने सुरु भइसकेको छ, कोपिला लाग्दैछ।
फल फल्दैछ हजुर।
अरू तपाईँको यो बारीमा अरू के के छ?
अरूमा मेरोमा यहाँ पिकानट्स छ, पिकानट्स हजुर, अनि काजु पिकानट्स।
पिकानट्स रोप्नु भएको छ। हजुर हजुर
त्यो अब फेरि कस्तो छ भने एउटा एउटा चिज त्यो विदेशी आइटमहरू जस्तै त्यो हाम्रो मियाजाकी आँपहरू होइन, यिनीहरू यस्तो विभिन्न किसिमको आँपहरूलाई मैले लगाएको छु क्या।
हजुर
यो चाहिँ सफ एउटा बाह्रैमासे आँपहरू यिनीहरू लगाएको छु।
हजुर ए हजुर। ए यो अब के छ तपाईँको अब यो खेती चाहिँ यही हो, व्यावसायिक खेती चाहिँ यही हो।
व्यावसायिक खेती भनेको चाहिँ यही हो भन्नु सक्छु। हजुर हजुर।
अब यसबाट अहिले आम्दानी लिँदै हुनुहुन्छ?
आम्दानी लिँदैछु सर अहिले म।
आम्दानी लिँदै हुनुहुन्छ। लगभग तपाईँको अहिले जति पनि यो बिरुवाहरू तयार छ नि, यसबाट कति जति आम्दानी हुँदैछ तपाईँको?
हजुर। बिरुवाबाट चाहिँ यो बिरुवाबाट हुँदैछ सर अहिले लगभग म नर्मल भनेको पनि ग्राफ्टिङ गरेको 1500 रुपियाँ गोटाले बेच्दैछु।
हजुर
तर अब यसको हाइट र साइज अनुसारको यसको प्राइस छ क्या, त्यो आधारमा बेच्दैछु।
हजुर हजुर
अनि पात चाहिँ अहिले यहाँ आउनेलाई प्याकेजिङको हिसाबले मैले दिँदैछु होइन, प्याकेजिङ गर्दै दिँदैछु।
हजुर हजुर। अहिले कति छ बजार मूल्य, कसरी राख्नु भएको छ पातहरूको?
बजार मूल्य, अब बजारको मूल्य त मैले भनौँ न मूल्य अब इन्टरनेसनल्ली त्यो मूल्यभन्दा धेरै सस्तो दिँदैछु, लाखौँ गुणा सस्तो।
हजुर,
अब लगभग 150 पत्ता 200 पत्ता हुन्छ, त्यो पत्तालाई मैले अब यहाँ आउनेलाई चाहिँ फर्ममा आउनेलाई चाहिँ मैले 500 रुपियाँमा दिँदैछु।
150-200 पत्ता चाहिँ 500मा दिँदै हुनुहुन्छ।
हजुर हजुर, प्याकेजिङ गरेर त्यो प्याकेटमा भरेर अब कुनै यस्तो हुन्छ, कुनैमा 200 पत्ता पनि ज्यादा हुन्छ, त्यो सानो सानो पात भयो भने होइन, अनि अब ठुलो पत्ता भयो भने एप्रोक्स 150 जस्तो पत्ता हुन्छ।
हजुर हजुर। लगभग जस्तो 150 पत्ता आएको त्यसरी दिनुभयो भने चाहिँ 1 केजीमा लगभग कति पत्ता जान्छ होला अनुमान गर्नुभएको छ?
यो 1 केजीमा त अनुमान गर्दाखेरि तपाईँको 1000-1200 पत्ता जान्छ।
1000-1200 जान्छ है।
हजुर
यो 1 केजीमा 1000-1200 पत्ता चाहिँ जान्छ।
हजुर।
यो जस्तो अब तपाईँले नयाँ खेती सुरु गर्नुभएको रहेछ होइन, त्यसको लागि अब के छ जस्तो अब राज्य स्तरबाट होइन बेच्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, त्यसको वितरण पनि गर्नुहुन्छ है।
यसको पनि बिरुवा। हजुर हजुर।
यो कसरी छ यसको बिरुवा चाहिँ?
यसको बिरुवा त यो यस्तो छ, धेरै मात्रामा लाँदाखेरि चाहिँ सस्तो छ होइन, तर अब घरमा रोप्नु एउटा दुइटा लानेहरूलाई चाहिँ 100 रुपियाँ गोटै लिएको छु कि मैले।
हजुर, यो चाहिँ कति हाइटसम्म हुन्छ?
यसको हाइट त यो त लगभग यो 1300, 1400, 1500सम्म रोपिरहेछ मान्छेले।
रोपिरहेको छ है, भइरहेछ।
हुँदै हुन्छ, भइरहेछ।
हुन्छ, हामी त्यो तपाईँसँग सजिउन भन्नुभयो नि अघि, त्यो तिनवटाले 1 किलो पुग्ने, त्यता पनि जाउँ ल। अब तपाईँसँग यो कुराकानी गर्दै गइयो होइन, अब के छ भावी योजना चाहिँ तपाईँको केही छ यसको विषयमा?
हजुर। अब भावी योजना चाहिँ मैले यसलाई अझै पहाडी क्षेत्रमा बढाउने योजना मेरो ठुलो छ है।
पहाडी क्षेत्रमा।
विशेष अब सबैभन्दा ठुलो बढाउने भन्नाले मात्रै भएन, लगानीको कुरो आउँदो रहेछ।
भएन। हजुर
अब लगानी जति थियो हामीले पहिल्यै यहाँ इन्भेस्ट गरेर यी कुखुरा र सुँगुरले निकालिदिइहाले होइन।
हजुर। कुखुरा कति पाल्नु भएको थियो?
कुखुरा मैले जहिले म प्रत्येक लट 3-3 हजारको हो।
3-3 हजारको
तर लेयर्स अन्डा हो मेरो।
अन्डा हजुर, त्यसले डुबायो।
हजुर, त्यसले डुबाउनसम्म डुबाइहालेँ।
सुँगुरले कति डुबायो?
सुँगुर र कुखुरा गरेर लगभग जे 60-70सम्म गुमायो, डुबायो।
त्यति डुबाउनु भयो है। जस अहिले चाहिँ फेरि खुट्टा टेक्ने माध्यम चाहिँ यसले चालचुल चाहिँ गराइरहेको छ।
अहिले खुट्टा टेक्ने माध्यम यसो अलिअलि सजिलो बनाउँदैछ। आउनुहोस्, म तपाईँलाई सजिलो देखाउँछु ल।
हजुर, ए हुन्छ, जाउँ न। हजुर हुन्छ।
यो बाह्रै मासे सजिलो हो कि
आम्मामा, कत्रो कत्रो त्यसै एक केजी हेर्दैन त।
त्यसै एकैछिन भन्नुपर्छ नि त।
राम राम, यो बाह्रै मासे सजिलो हो।
यो चाहिँ
यो कलिलो छ
हड्डी टोके बराबर
यो कलिलो छ।
ए
हुने रहेछ त। आम्मामा, इङ्ग्लिसमा
अहो,
मरे
मोरिङ्गा।
यसको त पाउडर पनि हुन्छ नि होइन, यसको पातको यो पनि
हजुर।
ऊ पर हेर्नु न, पर झन् अझै ठुलो छ पारी।
यो यसको पनि
ऊ
यो यसको बिरुवा उत्पादन गर्दै बेच्ने हो कि म
हजुरले चाहिँ बिरुवा उत्पादन गरिरहनु भएको छ? ए हजुर,
यसको पनि खेती गऱ्यो भने त लास्टै उयो हुन्छ होला।
यो के रहेछ? बजारमा त यो देख्दाखेरि तर्सिनुहुन्छ कि किन्नुहुन्छ?
बजारमा म होइन दिन्छु नि बजारमा म।
दिनुहुन्छ है।
मेरो तल घरमा छ कि पछि बजारमा, त्यहाँबाट त्यहाँ बजारमा पनि दिन्छु म।
हजुर, यसलाई म अलिकति तानौँ, भाँची चाहिँ भाँचिँदैन होला।
तान्नु तान्नु है, बाँचे पनि कोही फरक पर्दैन।
एक हात म नापौँ न, लु दुई हात,
दुई हात सम्झाउनु।
मा अलिक बेसी।
दुई हातभन्दा पनि अलिकति बेसी होला नि।
यो तिनवटाले 1 केजी पुग्छ।
अनि यो सजिवन खेती गर्दा नि त फाइदा टन्नै रहेछ नि त।
म यसको अब जग्गा छैन, त्यही भएर बिउ निकाल्ने हो, बच्चा बनाउने, बिउ निकाल्दै बिउ बनाएर बेच्ने हो क्या।
हजुर हजुर, ए हुन्छ। ल अब हजुरको अब होइन, हजुरको ठाउँमा हामी आयौँ, हजुरले हामीलाई समय दिनुभयो है।
तिनवटाले 1 केजी तानी भइहाल्यो नि।
के छ अब
कुकुरको बारेमा
होइन।
के छ अब हामी यो कार्यक्रमलाई आज यहीँ अन्त्य गर्छौँ होइन।
हजुर
ल अब अलिकति शीतलमा जाउँ। यो ठुल्ठुलो पत्ता छ नि हजुर, ए फुल हो।
यो त फुल हो, जडीबुटी भनेर फेरि
हजुरले भन्नुभयो नि 2 करोड 50 लाखमा चाहिँ मेरो जग्गै किनेर सुरु भयो भन्ने कुरा है।
हजुर
तर के छ भने अहिले अब अधिकांश युवासँग अथवा सबैसँग त्यो सम्पत्ति पनि नहुन सक्छ, त्यति रकम नहुन सक्छ होइन।
हजुर सर, हजुर
कसैसँग जग्गा होला, तर उहाँले खेती गर्ने इच्छा गर्नुभएको छ होइन, तर उहाँले चाहिँ त्यो रकम जस्तो लगानीको रकम सुन्दा उहाँ फेरि डराउनु होला होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि के छ त्यसको सम्भावनाहरू, जस्तो अब कतिबाट खेती सुरु हुन्छ अथवा यो चाहिँ प्रति कट्ठा कति रोप्न सकिन्छ भन्ने कुराहरू चाहिँ
बिरुवा कसरी पाउँछ?
हजुर।
त्यो पनि। दर्शकवृन्द, विभिन्न प्रकारका खेती प्रणाली साथै विभिन्न प्रकारका कृषि सम्बन्धी भिडियो प्रसारण गर्ने क्रममा आज चाहिँ हामी पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 मा छौँ र तपाईँले देख्नु भइसक्यो हामीले यहाँ भएका सम्पूर्ण कुराहरू, साथै त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा सावर सुप अथवा क्यान्सर किलर, यसको चाहिँ खेती प्रणाली र यसको विषयमा सम्पूर्ण कुराहरू हामीले तपाईँलाई विस्तृत रूपमा जानकारी गराएका छौँ। तपाईँ कहाँबाट यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँहरूलाई हामीले प्रसारण गरेको भिडियो मन पर्यो भने, हामीले गरेको कुराकानी संवाद मन पर्यो र तपाईँ पनि खेतीप्रति इच्छुक हुनुहुन्छ भने उहाँको नम्बर हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। कृपया उहाँसँग सम्पर्क गरेर अझ विस्तृत रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।